नमस्कार, स्वागत छ मेरो YouTube channel life on the गोमा। आउनुहोस् बृहत् श्री स्वस्थानी व्रत कथाको सातौं अध्याय सुरु गरौँ। अथ सप्तम अध्याय, शिवशोक तथा सतीपीठ वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्ध्यान हुनुभई अदृश्य हुनुभएपछि त्यहाँ बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गर्दै 10 दिशातिर भाग्दै आपसमा कुरा गर्न लागे। अब पक्का पनि दक्ष प्रजापतिको प्राण नरहने भयो। नारायणको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब हाम्रो जित हुन सक्दैन, किनभने जुन चक्रका सामु श्री महादेव नै टिक्न कठिन थियो, आज उनी सुदर्शन चक्रका मालिक पनि युद्धभूमिबाट डराई अन्तर्ध्यान हुनुभयो भने हाम्रा पराक्रमले ता के चाहिँ गर्न सकिएला र? अब आफ्नो आफ्नो प्राण बचाउनु बाहेक अर्को कुनै उपाय छैन। यति भनेर नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना प्राण बचाउन भागेका देखि कालझैँ रूप भएका वीरभद्रले रिसले यति लामो जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केरा हाली वर्षाकालको मेघ झैँ गर्जँदै जाई लागेर दक्षको टुप्पी समाति भुइँमा पछारेर भन्नुभयो, हे पापी दक्ष, तँ जस्तो दुष्ट र पापीको कोही छैन, किनभने तैँले श्री महादेवको निन्दा गरिस्, जो चाहिँ तेरा आफ्नै जामाता ज्वाइँ हुनुहुन्छ, अनि आफ्नै छोरीलाई अपमानको डढेलोमा होमिदिइस्। सकल देवता मेरा ज्वाइँ हुन्, त्यो देख्दामा पनि विरूप घिनैलाग्दो बौलाहालाई मेरो यज्ञ नडाकेर मलाई के हुन्छ भन्दै त्रिभुवनका पतिको निन्दा गरिथिस्। अब आफ्नो रक्षाका निम्ति तैँले आफ्ना ज्वाइँहरू सहित आफ्नो रक्षाका निम्ति गुहार माग्ने बेला आयो। खोइ तेरा ज्वाइँहरू कता गए? अब तेरो प्राण र तेरा यज्ञको पूर्णाहुति बिना शङ्करले नै होस्। तँलाई पनि यसै यज्ञमा नहोमिदिए हामीलाई सन्तोष हुने छैन। हे अगस्त्य मुनि, यति भनेर वीरभद्रले दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञकुण्डमा होम गरिदिनुभयो। यस प्रकारले जब वीरभद्रद्वारा दुष्टलाई दण्ड दिएथ्यो, यो देखेर महाकाली, चतुष्योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत, प्रेत, पिशाच आदि एकै स्वरमा भने, धन्य धन्य वीरभद्र, धन्य शिवशक्ति। शिवको निन्दा गर्ने जिब्रो र मुख भएका दुष्टको टाउको नै नाश गरिदिनुभयो। हे मुनि, ताहा उपरान्त दक्ष पत्नी वीरिणीले आफ्नो पतिको शिर छुट्याई वीरभद्रले यज्ञकुण्डमा हवन गरेको देखि हुरी बतासले केराको थाम भुइँमा ढले झैँ आफूलाई भुइँमा ढली मूर्छा परिन्। धेरै बेरपछि होस आयो र नाना शोक र विलाप गर्न लागिन्। हे नाथ, हे स्वामी, मलाई यो अवस्थामा पारी मलाई अनाथ बनाई हजुर कहाँ गइबक्स्यो? हामीद्वारा गरिने अश्वमेघ यज्ञमा जगदीश्वर महादेवको आवाहन नभएको हुँदा यो विपत्ति आइलागेको हो। हे स्वामी, उहाँलाई नडाक्न हामीले नजानेकाले अनि अहङ्कार र अनाज्ञाले छोपिएका मूर्ख बुद्धिले शिवजीको निन्दा गरेको हुँदा आज यो गति भयो। हे स्वामी, अब मेरो सहारा कोही छैन। यस्तै नाना तरहले विलाप गर्दै वीरभद्रका सामु गएर वीरिणी बिन्ती गर्न लागिन्, हे वीरभद्र, हे ईश्वर, मेरा पति अत्यन्त अज्ञानी र अहङ्कारी हुनाले नै आज उहाँको यस्तो अवस्था हुन गएको हो। हे प्रभु, मलाई विधवा नबनाइदिनुहोस्। मेरा पति दक्ष प्रजापतिलाई जीवनदान दिएर मेरो उद्धार गरिदिनुहोस्। हे वीर, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। हे ईश्वर, सृष्टि स्थित र संहारकर्ता, हे महारुद्र, हे महादेव, जसको आदि अन्त्य कसैले बुझ्न सक्दैन, यस्ता अनादि परमेश्वर ब्रह्मा विष्णु शिवजी एउटै रूप भएको परमेश्वर, हे भक्तवत्सल, मेरा पतिबाट भएका सम्पूर्ण अपराधलाई क्षमा गरी बिउजाइदिने कृपा होस्। हे करुणामय, हे शिवशक्ति, मेरो मुख हेरी ममाथि दया होस्। यस प्रकार वीरिणीले गरेको करुण क्रन्दन र आर्त पुकारलाई सुनि आकाशबाट देवताहरूले वीरभद्रमाथि पुष्पवृष्टि गरे अनि वीरिणीको मन सन्तोष गराइदिनुहोस् भनी बिन्ती गरे। इन्द्रादि देवताको निवेदन र सतीदेवीको माताले अति शोक गरेको देख्दा वीरभद्रको छाती करुणाले भरियो। उहाँले वीरिणीका मुखतिर हेरेर भन्नुभयो, हे वीरिणी, तिम्रो अवस्था देखेर म अति दुखी छु। तिमीले आफ्नो विरह व्यथा कहँदा र मेरो स्तुति गरेको सुन्दा मलाई तिमीप्रति ठुलो दया जाग्यो। अब म तिमीलाई पतिको वर दिन्छु, तर दक्षको शिर यज्ञमा हवन गरिसकेकाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर तिम्रा पतिलाई बिउजाइदिनेछु। दक्षले जगदीश्वरलाई पशुसरह भएर निन्दा गरेको हुनाले त्यस्ता मानव पशुलाई पशुकै टाउको जोडिदिएर पशुकै आकृति बनाइदिनु योग्य हुन्छ। वीरभद्रका यी कुरा सुनेर वीरिणी हात जोडेर हवस् भनिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई बिउझाइदिनुभयो। आफ्ना पतिलाई बोकाको शिर भएर बिउजिएको देखि आफ्ना कर्मलाई सम्झिएर वीरिणीले सन्तोष मानिन् अनि बोकाको मुख भएका पतिसँग भएर महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी झागमुख पतिसित आफ्ना घर गइन्। हे अगस्त्य मुनि, कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, दैत्य र नागहरू समेत दक्ष प्रजापतिका सेनाको मर्दन र यज्ञ समेत विध्वंस गरी भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी, प्रथमगण आदि फौज साथी लिई महाकाली र वीरभद्र पनि त्यस ठाउँबाट अन्तर्धान भई कैलाश पुग्नुभयो। उहाँ पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत ढोक गरी बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हजुरबाट आज्ञा पाई दुर्मुख दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दानव, दैत्य र नाग आदि दक्ष प्रजापतिका अनेकौं सेनालाई जितेर दक्षको शिर छुट्याई त्यसै यज्ञमा होमिदियौँ। दक्ष पत्नी वीरिणीले आफ्नो स्वामीको त्यो निष्प्राण शरीरलाई देखेर साह्रै विलाप गर्न लागेको देख्दा हामीलाई करुणा जाग्यो। स्वभाव अनुसार आकृति र वाणी अनुसारको मुख सुहाउँदो गराउन बलि दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदियौँ र दक्षलाई जीवनदान दियौँ। यति कुरा सुनेपछि सन्तोष भएर महादेवले भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूदेखि म प्रसन्न भएँ। यति भनी श्री महादेवले ती दुवैलाई आफूमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, तापरान्त श्री महादेवले सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुगेर यज्ञ कुण्डभित्र निष्प्राण रहेकी सतीदेवीलाई देखि बलिन्द्र धारा आँसु खसाली, हे प्रिय, कैलाश नै शून्य गराई मलाई छोडी कहाँ गयो भनेर नाना प्रकारका विलाप गरी हावाले रुख ढले झैँ पृथ्वीमा ढली अचेत हुनुभयो। केही बेरपछि होस आयो र फेरि अनेकौं विलाप गर्न लाग्नुभयो। हे प्राण प्यारी सतीदेवी, अब म एक्लो भएर बाँच्नु व्यर्थ छ। मलाई एकैछिन पनि नछोडी मेरै मुखतिर हेरी मैले सुनाएका कथा पुराण र तिनका महिमाहरूमा भुलिरहन्थ्यौ। अबदेखि त्यस्ता कथा र महिमाहरू मैले कसलाई सुनाउनु, कसले सुनिदेला? हे सतीदेवी, यो यज्ञ तिम्रै बाबाको हो, यो भुनि पनि तिम्रै जन्मस्थल हो, यो घर पनि तिम्रै माइती घर हो। तर पनि बिहे गरेर घर पठाएकी छोरीले नडाके नबोलाएसम्म मन जिती माइत जानु ठिक होइन। हे प्रिय, यसरी तिम्रो अवश्य अपमान हुनेछ भन्ने ठानेर मैले नजाऊ भनेकै थिएँ। मैले भनेका वचन मानिनौ र तिम्रो यो अवस्था भयो। हे प्रिय, अब मैले तिमीलाई हँसाई बोली कहाँ देख्न र सुन्न पाउला? यसो भन्दै मुड्कीले छातीमा हानी मोतीका दाना झैँ आँसुका ढिका बगाई फेरि बिलौना गर्न लाग्नुभयो। हे पियारी, मलाई मन पर्ने खानेकुरा विष, भाङ, धतुरो र गाँजा आदि मेरा स्वामीले खानेकुरा भनी हितभावले राम्रो जगेर्ना गरी राखिदिन्थ्यौ। अब त्यसरी कसले राखिदेला? म कतै बाहिरतिर गएर आइपुग्न साथ हत्तपत्त कमण्डलमा जल लिई हात पाउ धोइदिन बाहिर निस्किन्थ्यौ। भरेदेखि कसले त्यसो गर्ला? हे प्रिय, म एक्लो भएँ, तिमी बिना मेरो चित्त कसरी थामिएला? इत्यादि वेदना र व्यथा पोख्न थाल्नु भयो। यसरी नाना विलाप गरेर सतीदेवीका प्राण रहित देहलाई अत्यन्त माया गर्दै आफ्ना पीठमा बोकी, हे सती, अब मैले तिमीलाई हाँसेको बोलेको कहिले देख्न सुन्न पाउनु भनी बेहोस जस्तै भएर पृथ्वीमा जहाँ तहाँ भ्रमण गर्न लाग्नुभयो। सतीदेवीको प्राणरहित शरीरलाई श्री महादेवका पीठमा बोकिएको हुँदा गल्नु र दुर्गन्ध आउनु केही पनि भएन। केवल निन्द्रामा चाहिँ रहे जस्ती भएकी सतीदेवीको शरीर रह्यो। सतीको निष्प्राण देह बोकी बेहोस भएर हिँड्नुभएका महादेवलाई देखि चराचर जगतका सम्पूर्ण प्राणीहरूका आँखाबाट शोकाश्रु झरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहा उपरान्त सतीदेवीको शवलाई श्री महादेवले पिठ्यौमा बोकी पृथ्वीमा भ्रमण गरेर इन्द्रादि 33 कोटी देवताले देखि वैकुण्ठमा गएर भगवान विष्णुसित बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्डको कोबाट रक्षा होला? यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीको मृतदेहलाई पिठ्यौमा बोकी आफू पनि बेहोस हराए झैँ भएर पृथ्वीमा प्राण भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नु हुने छैन। तसर्थ हे प्रभु, यसबारे हजुरबाट कुनै उपाय नगरिदिए हाम्रो र लोकको कल्याण हुने छैन। इन्द्रादि देवताहरूको यो कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देववृन्द, तपाईहरूले भनेको सबै कुरा मैले बुझेँ। संसारको कल्याण हुने उपाय अब म बेलैमा गर्नेछु। म आफ्नो मायाद्वारा सतीदेवीका शरीरका विभिन्न अङ्गलाई मेरो सुदर्शन चक्रद्वारा छिन्न भिन्न गराइदिनेछु। त्यसपछि ती अङ्गहरू बिस्तारै पतन हुँदै जानेछन्। यसमा कुनै सन्देह नलिई तपाईहरू आफ्ना लोकमा जानुहोस्। भगवानको आज्ञा सुनेर इन्द्रादि देवताले मायापति विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्ना लोक गए। भगवान विष्णुले आफ्ना सुदर्शन चक्रद्वारा सतीदेवीका मृतदेहलाई खण्ड खण्ड गराइदिनुभयो। ती अङ्गहरू ठाउँ ठाउँमा पतन हुन लागे। यसरी जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुन गए। प्रत्येक पीठमा पितामह ब्रह्माले स्वयम्भूलिङ्ग उत्पत्ति गराउनुभयो। प्रत्येक पीठमा देवी योगिनी र महादेवका स्वरूप पनि रहन गए। अर्थात् जहाँ जहाँ शक्तिपीठ छन् त्यहाँ त्यहाँ शिवको पनि वास छ। देवी स्थान वा देवी मन्दिर भएका ठाउँमा शिवालय वा शिव मन्दिर रहेका छन्। भगवान शिवले सतीदेवीका देहलाई बोकेर जाँदै जाँदा नेपाल खण्डमा पुग्नुभयो, जहाँ सतीदेवीको गुह पतन भयो। त्यो पीठको नाम नेपाल, देवीको नाम गुहेश्वरी, योगिनीको नाम चन्द्रघण्टा रह्यो। त्यहाँ सिद्धेश्वर महादेव उत्पन्न भई शक्तिसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यो पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। प्रसन्न भएकी गुहेश्वरी देवीले सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवताका नामले प्रसिद्ध हुन पाउनेछौ भनी इन्द्रादि देवतालाई वरदान दिनुभयो। त्यसपछि कामरूपमा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पूर्ण भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी कामाख्या देवी प्रसन्न भई यक्षले रोजेको स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा यक्षगणका नामले प्रख्यात हुन सक्नेछौ भनी वरदान दिनुभयो। त्यसपछि वाराणसी पुग्नुभयो। उहाँ पुग्दा सतीदेवीको शिरोभाग पतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य पुरीमा गन्धर्वगण आई गान वाद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणलाई वाक्सिद्धि हुने वरदान दिनुभयो। त्यसपछि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्दन पीठ अम्बिका देवी चन्द्र वेशायोगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा देवगणलाई जित्न सकौँ भनी दैत्यगण आई तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। यसपछि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा हाम्रो मनोकामना पूर्ण होस् भनी किन्नरगण आई तपस्या गरे। प्रसन्न भएकी शारदा देवीले तथास्तु भन्नुभयो। यसपछि कनौजमा पुग्दा सतीदेवीका देहको चर्म पतन भयो। कान्यकुञ्ज पीठ झङ्केश्वरी देवी चन्द्रायोगिनी र दुधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा लङ्काको अधिपति रावण आई देवलोक जित्न सकूँ भनी तपस्या गरे र वर मागे। झङ्केश्वरी देवी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव सतीदेवीको शरीर बोकी पूर्णागिरीमा पुग्नुभयो। त्यहाँ सतीदेवीको बायाँ आँखो पतन भयो। पूर्णागिरी पीठ पूर्णादेवी कपालकुण्डला योगिनी चन्द्रशेखर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। यस उमङ्ग र हर्ष भूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर इन्द्रका अगाडि कहिले नझुक्ने वरदान मागे। सन्तुष्ट भएकी पूर्णादेवीले तथास्तु भन्नुभयो। श्री महादेव त्यहाँबाट चामुण्डाचलमा पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीका दाहिने हातका औँलाका नङ पतन भए। चामुण्डाचाल पीठ प्रकम्पन देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई वाक्सिद्धिका निम्ति तपस्या गर्नुभयो। सन्तुष्ट भएर प्रकम्पनी देवीले तथास्तु भन्नुभयो। त्यसपछि अकस्मात पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतीश्वर महादेव उत्पन्न हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिकागण आई सधैँभरि श्रीकृष्ण हाम्रा दाहिने हुन् भनी तपस्या गरे। कर्तेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँपछि श्री महादेव सतीदेवीको शरीरलाई बोकी एकावीरमा पुगेपछि सतीदेवीका बायाँपट्टिका नङ पतन भए। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धयोगिनी दुधीश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि शमशान आई तपस्या गरे। ईश्वरी सिद्धेश्वरी प्रसन्न भई मृतकहरूका दाह गर्न सके भनी वरदान दिनुभयो। त्यसपछि त्रिश्वेतमा पुग्दा सतीदेवीको मलद्वार पतन भयो। त्रिसेतुपीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराज आई निष्ठापूर्वक तपस्या गर्नुभयो। ब्रह्माका सृष्टिलाई संहार गर्न सकौ भनी यमराजले वरदान माग्दा प्रसन्न भएकी महाकालेश्वरी देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कामरोष्टमा पुर्याइएकी सतीदेवीको घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामारी योगिनी कालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सृष्टिको स्थान हुन पाऊँ भनी भूमिले तपस्या गर्नुभयो। ईश्वरी कामिनी देवी प्रसन्न हुन गई तथास्तु भन्नुभयो। त्यसपछि कैलाशमा पुर्याएपछि दाहिने पैतालो पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा चतुरानन श्री ब्रह्मा आई तीनलोकको सृष्टिकर्ता हुने वरदान माग्नका निम्ति यज्ञ आदि गरी तपस्या गर्नुभयो, जसबाट प्रसन्न भएकी ईश्वरीले तथास्तु भन्नुभयो। त्यहाँ पछि भृगु क्षेत्रमा पुग्दा माथिल्लापट्टिका दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेवी योगिनी सत्येश्वर महादेव उत्पन्न हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त नाम गरेका राजा आई योग मार्गले तपस्या गर्नुभयो। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन्, तिम्रो योगाव सफल होस् भनी वरदान दिनुभयो। त्यसबाट केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई एकादश रुद्रको समान एउटै तेज प्राप्त गर्नका निम्ति तपस्या गरे। ईश्वरी केदारेश्वरी प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यसपछि चन्द्रपुर पुग्दा दायाँ आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धियोगिनी प्रकाशेश्वर महादेव उत्पन्न हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दश दिक्पाल आई हाम्रो आफ्नो आफ्नो दिक स्थिति स्थिर होस् भन्ने आशयले तपस्या गरे। ईश्वरी सिद्धकाली प्रसन्न भएर तथास्तु भन्नुभयो। त्यहाँबाट श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्रभूमिमा अष्टवसु आई तपस्या र पूजा गरे।
ईश्वरी भद्राक्षीले देवीले अष्टवसुको पूजा र तपस्याबाट प्रसन्न भएर तिमीहरूको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। त्यहाँबाट सतीदेवीलाई लिएर महादेव एकावीरमा पुग्नुभयो। त्यहाँ सतीदेवीको नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोराक्ष योगिनी हाटकेश्वर महादेवको उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आई नाना रत्न र माणिक्य आदि चढाई पूजा गरे। ईश्वरी एकावीरा प्रसन्न भएर नागहरूले सप्तपातालको अधिपति पाऊँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचाचेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्य भूमिमा कामधेनु गाई आएर नित्य दुध धारा चढाई तपस्या गर्नुभयो। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनुले आफ्नो दुध र मूल मलमूत्र पवित्र होउन् भनी वर माग्दा ईश्वरी जालपा देवीले तथास्तु भन्नुभयो। त्यसपछि श्री महादेव मल्लवी पुग्नुभयो। त्यहाँ पुग्दा सतीदेवीको बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी र भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो शान्त र पवित्र भूमिमा द्वादश आई तपस्या गरे। महाकाली देवी प्रसन्न भएर वर माग्न भन्नुभयो। हामी 12 महिनामा स्वामी हुन पाऊँ भनी द्वादशीले वर मागे। देवीले तथास्तु भन्नुभयो। त्यहाँबाट कुशालानन्त पुग्दा सतीदेवीका शिरको केश पतन भयो। कुशलान्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी छारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। शमशान काली देवीले प्रसन्न भएर वरदान माग भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्रमा आफ्नो अधीनमा हुने वरदान मागे। ईश्वरी शमशान कालीले तथास्तु भन्नुभयो। त्यसपछि देवीकोटमा पुग्दा सतीदेवीको बायाँ घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा मेषादि ब्राह्मण 12 राशि आई तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्ने इच्छा छ माग भन्नुभयो। मनुष्यहरू हाम्रा अधीनमा रहनु भनी मेषादि 12 राशिले वर मागे। ईश्वरीले तथास्तु भन्नुभयो। त्यसपछि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरव देवी एकजङ्गा योगिनी यज्ञेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विस्कुवा आदि 27 योग आई तपस्या गरे। भैरव देवीबाट प्रसन्न भएर वर माग भन्ने आज्ञा भयो। नक्षत्रहरूले सरह ज्योतिष शास्त्र हाम्रा पनि अधीनमा रहन् भनी वर मागे। ईश्वरीले तथास्तु भन्नुभयो। त्यहाँबाट मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न हुन गई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पूर्ण स्थलमा कश्यपादि ऋषिवृन्द आई तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर हे ऋषिहरू वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनी ऋषिहरूले वर माग्दा योगेश्वरीले तथास्तु भन्नुभयो। प्रतिदिन गलित हुँदै गएकी सतीदेवीलाई पिठ्युमा बोकेका महादेव अट्टहास पुग्नुभयो अनि त्यहाँ सतीदेवीका तल्लापट्टिका दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती गङ्गा आदि नदी आई जलार्पण गरी भक्तिका साथ तपस्या गरे। देवी प्रसन्न हुनुभई इच्छित वर माग भन्नुभयो। यो सुनेर पूर्णतोया नदीहरूले भुक्ति मुक्ति दिने अधिकार हामीलाई प्राप्त होस् भनी वर मागे। ईश्वरी भ्रामरी देवीले पनि तथास्तु भन्नुभयो। त्यहाँ उपरान्त विश्वमा पुग्दा सतीदेवीको बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आई तपस्या गर्नुभयो। भुवनेश्वरी देवी प्रसन्न भई वरदान माग भन्नुभयो। श्रीकृष्णले पनि तिनै लोकका स्त्रीहरू मलाई देख्दा मुग्ध होउन् भनी वरदान माग्नुभयो र भुवनेश्वरीले तथास्तु भन्नुभयो। हे अगस्त्य मुनि, अहिलेसम्म मैले 26 पीठको वर्णन गरेँ, अब 27औं पीठदेखि उताको वर्णन गर्छु। एक चित्त भएर सुन्नुहोला। ध्यान नदिई सुनेको कथा मनमा अडिँदैन, मनमा नअडिएको कथाको फल पाइँदैन। इति स्कन्द पुराणे केदार खण्डे महात्मा आगमे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा शिवलोक तथा सती पीठो वर्णन नाम सप्तम अध्याय। यदि तपाईलाई यो सातौं अध्याय मन परेमा कृपया कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। ओम नमः शिवाय।